कारिता, झोलेकारिता, यसमा पत्रकारसँग 1000 रुपियाँ पैसा चाहिन्छ।
छ?
1000 रुपियाँ तिर्ने, लगेर पार्टीको सदस्यता लिने, त्यस पछाडि भन्ने पत्रकारिता भनेको स्वतन्त्र हुनुपर्छ। दर्शकवृन्द,
आइहाल्यो नि एडिट हुनुपर्ने चिज त।
देशमा बौद्धिक पत्रकारहरूको खडेरी पर्यो। मैले प्रकाश सुवेदी र जगदीशजीलाई बौद्धिक पत्रकार मानेको थिएँ, तर आजदेखि मान्दिनँ।
किन?
यस्तो पात सोमा पनि उहाँहरूको बौद्धिकता कहाँ गयो?
ए दाजु, मेरै सोमा आएर मेरै सोलाई पात भन्छौ यार बुढा।
दुनियाँले भनिरहेका छन्, हामीले भन्न कुन ठुलो कुरो भयो? दर्शकवृन्द, पहिलो पटक जगदिस खरेलजीलाई हामीले कमेडी सोमा देखिरहेका छौँ। एकचोटि जोरदार ताली। प्रकाश सुवेदीज्यूको लागि पनि जोरदार ताली। प्रकाश सुवेदीजी नेपाली चलचित्र क्षेत्रको वार्डेन, नेपाली चलचित्र क्षेत्रका कलाकारहरू, गायक गायिकाहरू उहाँसँग यसरी त्रसित छन्, कसैले पनि केही काम बिगार्न आँट्यो भने ओहो प्रकाश सुवेदीले हेर्छ कि।
वार्डेन?
तपाईँको यो खबरदारीको लागि म आफै ताली बजाउन चाहन्छु। जगदिस खरेल नेपाली, यसरी हो मेरो स्टाइल खास।
दाजु, अलि सिधा बसेर सोध्नु न हौ। अनि के?
जगदिस खरेल नेपाली राजनीतिज्ञ नेताहरूको वार्डेन, उहाँले यसरी नेताहरूको मुख बन्द गराउनुहुन्छ कि सँग सुँगार टाइप भन्नुहुन्छ उहाँले। मैले आज तपाईँहरू जस्तो वरिष्ठ व्यक्तिहरू आएकोले अहिलेसम्म मैले पनि कहिले पनि यो कार्यक्रममा गिफ्ट लिएर आएको थिइनँ, आज गिफ्ट लिएर आएको छु मैले जगदीशजीको लागि यो पानी।
किन दाजु यो?
तपाईँको कार्यक्रम रहेछ नि हट सिट भन्ने, सेलाउनुहोस्। प्रकाश सुवेदीजीको लागि पनि लिएर आएको छु नेपाली कागज।
के? किन?
उहाँको कार्यक्रममा यति धेरै डिभोर्स, यति धेरै मुद्दा पर्छन् कि तपाईँलाई चाहिने पर्छ। खैर जगदीशजी, तपाईँको लोकप्रिय कार्यक्रम हट सिट मैले हेरेको छु, तर थोरै अलिकति चित्त मेरो दुखाइ छ तपाईँको कार्यक्रमप्रति। कार्यक्रमको नाम हट सिट, तर अहिलेसम्म गेस्टमा किन ज्योति मगर आइनन्? तपाईँको हट सिटमा छ नि जुन किसिमको व्यक्तिहरू ल्याउनुहुन्छ नि, उनीहरूलाई तपाईँले सिटमा राख्ने होइन, हट सिट भन्नुपर्ने व्यक्तिहरू लिएर आउनुहुन्छ। तपाईँले संसदमा गएर भन्नुहोस्, तपाईँहरू 25, 30, 40 वर्षदेखि राजनीति गरिरहनु भएको छ, अब नयाँ पुस्ता आउँछन्, हट सिट। तपाईँको कार्यक्रम एकदम लोकप्रिय छ, तपाईँले इमेज टेलिभिजनमा काम गर्नुहुन्छ 20-25 वर्ष भयो, तर छ नि किन सधैँ इमेज बिग्रिएका मान्छेहरूलाई बोलाएर तपाईँले र्याक र्याकी पार्नुहुन्छ भन्नुहोस् त? तपाईँले अब नेपाललाई चिनाउने व्यक्तिहरूलाई बोलाउनुहोस्, नेपालको नाम राख्ने व्यक्तिहरूलाई बोलाउनुहोस्, जस्तो कि टिकटकरहरू, भाइरल व्यक्तिहरू नबोलाउनुहोस्।
जस्तै
भण्डारीलाई फेरि भन्नु हुँदैन, उसले त साँच्चीकै बोलाइदिन्छ। खैर, अघि म पछाडिपट्टि सुन्दै थिएँ, विशाल भण्डारीले दाबी गरिरहेका थिए कि म खरेलजीसँग पढेको हुँ भनेर हिजोदेखि भनिरहेको थिएँ। हामीले त पत्याएको छैनौँ, साँच्चै पढा हो?
हो
पढेकै हो, यो मान्छेले पढाइन्छ।
हो, सबै तपाईँ जस्तो अनि के अरे आइएससी फेल हुन्छ नि त।
छोडिदिउँ, पढाइको कुरा नगरौँ, पढाइको कुरा नगरौँ है, हामी सेम सेम पढाइको कुरा नगरौँ आज। प्रकाशजी, तपाईँ त मेरो फेभरेट मान्छे, हामी त सँगै पनि सहकार्य गरेका छौँ।
म पनि तपाईँको,
तपाईँ त छ नि झापाली गफाडी हुन्छ भन्छन् नि, यो सत्य हो?
तपाईँलाई थाहा होला।
सत्य रहेछ। तपाईँले बकमफुसे राजा भन्ने फिल्म अनाउन्स गरेर बनाउनै भएन।
आज फेरि भन्छु, म जिन्दगीमा बनाउँदिनँ।
किन?
मैले फिल्म बुझेको छु, क्षेत्र बुझेको छु, त्यस कारणले बनाउँदिनँ।
तपाईँ र मैले मात्रै क्षेत्र बुझेको, तपाईँले मलाई देखेरै बुझ्नुभयो होला। श्रीमतीलाई लिएर बनाएपछि चिप्लिङ टाङ्गिन the good morning. खैर, आज प्रकाशजी मलाई बताउनुहोस् त, तपाईँ त एक किसिमले चलचित्र क्षेत्रमा लामो समयदेखि सधैँ खबरदारी गरिरहनु भएको व्यक्ति, राजा कहिले फर्किनुहुन्छ भन्नुहोस् त? आज सिधा प्रश्न आन्सर दिनुहोस् है।
म ज्योतिषी होइन नि त।
तर तपाईँले त जुन किसिमले भनिरहनु भएको छ नि, भोलि नै फर्किन्छ जस्तो गरेर गेस्टलाई भन्नुहुन्छ त।
कहिले भने मैले?
तपाईँले जुन किसिमले मान्छेहरू चिप्लाइरहनु भएको छ नि, यही प्रसङ्गमा चिप्लिरहनु भएको छ यसरी नै।
मैले जम्मा जम्मी सोध्ने भनेको राजा कि राष्ट्रपति हो, त्यो सोध्न पाइन्छ कि पाइँदैन मेरो आदर्शले भनिदिनुहुन्छ भन्नुहोस् त।
मजाले पाइन्छ। तर तपाईँको छ नि प्रश्न छ नि, प्रश्न हेर्दाखेरि मलाई लाग्छ तपाईँको प्रश्नहरू लिङ्गदेनजीले लेखेर पठाउनुहुन्छ। प्रकाशजी, तपाईँका कार्यक्रममा आउने मान्छे नै त्यसरी चिप्लिन्छन् कि अथवा चिप्लाइन्छ कि त्यो थाहा भएन, तर तपाईँकोमा आएका गेस्टहरू मात्रै चिप्लिएनन्, गेस्टहरूको सम्बन्ध मात्रै टुक्रिएन। तपाईँ राप्रपामा प्रवेश गरेपछि राप्रपा पनि टुक्रियो। यसमा सत्यता छ राप्रपा टुक्रिनुमा तपाईँको हात छ भनेर?
बिल्कुलै छैन, म राप्रपामा गएकै छैन।
एकपटक त रेखा थापाजी र तपाईँ त सँगसँगै पुगे जस्तो लाग्छ।
रेखाजीसँग दोस्ती थियो। कुनै पनि काममा, जस्तै मेरो काम होस् या दिपाजीहरूको त्यो टिमको काम होस्, हामी सब सधैँ सँगै हुन्थ्यौँ। त्यस्तै रेखाजीसँग पनि त्यस्तै थियो बन्डिङ। अनि उहाँ जानुभयो, उहाँ सँगसँगै रमिता हेर्न गएको हो म। रमिता यसो हेरेँ, ओहो डेन्जर जोन, फर्की।
ग्रेट, तपाईँ जस्तो मान्छे राजनीति पनि लाग्नु हुँदैन, तर लागेको भिडियो हामीले कहीँ पायौँ भने फेरि यसरी नै के गाह्रो। तर तपाईँ पूर्वेली भएको हिसाबले एउटा म प्रश्न आउट अफ the contest सोध्न चाहन्छु।
सोध्नु नि त।
त्यो बाजेको पेडा भन्ने छ नि, यो बर्मजियामा पाउने, त्यो साँच्चै गुलियो हुन्छ?
हजुर,
म त गुलियो मन नपराउने मान्छे परेँ।
गुलियो हुन्छ हुँदैन भण्डारी?
गुलियै हुन्छ दाजु।
मैले खाएको त गुलियो थिएन त, कि त्यो पेडा होइन? मलाई फेरि यो पूर्वेलीको भर लाग्दैन, कोरिया भनेर विराटनगर ल्याएर छोडिदिन्छन्।
के खुवाएछन् तपाईँलाई त्यस्तरी?
पेडा भनेर सिङ्गडा खुवाए क्या मलाई। Anyway, thank you so much. म अहिले एकदम व्यस्त छु। अहिले मैले नेपाल पत्रकार उत्पादन केन्द्र खोलेको छु, जहाँ 5 मिनटमै पत्रकार फ्याट फ्याटी निकालिन्छ। मेरा विद्यार्थीहरू आउने बेला भयो, म एकैछिन त्यहाँ पुगेर सानो क्लास दिएर आइहाल्छु। भाइहरू आओ, तपाईँहरू पत्रकार बन्न आउनुभएको
हजुर।
हजुर हजुर
ठिक छ। पत्रकार बन्नको लागि सबैभन्दा पहिला के चाहिन्छ थाहा छ?
के चाहिन्छ सर?
अध्ययन। अध्ययन छ कि छैन बाहिरको?
अब अध्ययन त सर खासै गर्न सकिएन, त्यही 10 फेल त हो।
धेर भयो, 2 क्लास घटाएर आऊ। 8 कक्षा पढेका नेताहरूसँग इन्टरभ्यू लिन किन 10 क्लास चाहियो? 2 बढी भयो। पत्रकार बन्नको लागि सबैभन्दा चाहिने अनुशासन, त्यो होइन।
हजुर, छ त्यो त छ एकदम।
पत्रकार बन्न अनुशासन चाहिँदैन, पत्रकार बन्नको लागि त एग्रेसन चाहिन्छ। मुख मुखै यसरी जुधाउन सक्नुपर्छ, दुफ्रिनु सक्नुपर्छ। तपाईँ जानुहोस्, निस्किनुहोस्, कङ्ग्रेचुलेसन, ग्रेट भन्न सक्नुपर्छ। तिमी जस्तो यस्तो सोझो सोझो मान्छे यस्तो पत्रकार बन्न सक्दैनौ। तिमीले
ल कस्तो सोझो मान्छे पत्रकार बन्न सक्दैन भने एग्रेसन चाहिने रे, कति चाहियो, कति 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 चाहियो भन्नु न, नाकमुनि छिरिदिन्छु एग्रेसनको।
तिमी पत्रकार होइन, तिमी त मिडियाको साउ नै बन्ने खालको रहेछौ। ल, तिमी कुन पत्रकार बन्ने बताऊ?
अब हिरो बन्न आएको सर, अब त्यही फिल्मतिर जाउँ न।
फिल्मतिर जाने?
हजुर।
तिमी कुन पत्रकार बन्ने?
अब म नि फिल्मी नै जाऊँ न।
फिल्मी पत्रकार त्यति सजिलो त्यसरी लाइटमा नल्याऊ। फिल्मी पत्रकार is very depth, very गाह्रो। फिल्मी पत्रकार बन्न छ नि एकदमै नायिकाको किचनदेखि लिएर बेडसम्म, बेडदेखि लिएर गेटसम्म, आँसुदेखि लिएर सासुसम्म पुग्नुपर्छ। तिम्रो यो शरीर पुग्ला जस्तो लाग्दैन मलाई। नायिकाको बेड मुनि गएर यसरी सर्ट लिन सक्छौ?
अलि गाह्रो छ त्यो त, अलि गाह्रो छ।
त्यसो भए तिमी फिल्मी पत्रकार बन।
Thank you sir. चुल्ठी पनि छ के अरे, संस्कृत पनि बोलिहाल्छु।
आउँछ?
आउँछ।
बोल त।
नेपाली चलचित्रले पानी पनि भन्न पाएन।
ल, अब म मेरो सेसनलाई सुरु गर्छु। भाइहरू एकदम ध्यान दिएर सुन्ने। नेपालमा पत्रकारिता गर्न चाहने हो र नेपालमै पत्रकारिता गरेर लामो समयसम्म टिक्ने हो भनेदेखि यी कारिताहरू तपाईँहरूले फलो गर्नुपर्छ।
हजुर।
पत्रकारिता 5 किसिमका हुन्छन्।
हजुर।
पहिलो कारिता चाप्लुसी कारिता। यसमा के गर्ने? तेल लाउने, साउलाई तेल लाउने। अनि छ नि पत्रकारलाई भन्छन् साउले, यो समाचार रोक, यसलाई ठोक भन्दा ठ्याक ठ्याकी मान्ने।
ए रोक्ने ठोक्ने त म त सक्छु है।
सबैका समस्याहरू देखाउने, तर आफ्नै मिडियाभित्रको समस्या सञ्चार माध्यममा नदेखाउने। दुनियाँले तलब नपाएको कुरा भन्ने, र्याक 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 पार्ने, तर आफैले तलब नपाएको कुरा नभन्ने, बुम बोकेर सधैँ काम गर्ने अनि घर गएर भोको पेट घोप्टो पार्ने कारिता चाप्लुसी कारिता। अर्को हुन्छ काण्डकारिता, लेटेस्ट खालको कारिता हो यो। यो विशेष युट्युबमा पाइन्छ। जगदीशजी, प्रकाशजी, तपाईँहरूबाट पार लाग्दैन यो। यो उनीहरूलाई एकदम यङ चाहिन्छ, 30 देखि 35-40 वर्षको उमेरको समूहले मात्रै सक्छ। यसमा धेरै खटाइ छ, 24 घन्टा खट्नुपर्छ। कसको घरमा को कोसँग बसिरहेछ, होटलमा कसले कसलाई लिएर गयो, कसको पाउजू बज्यो, कसको भाउजू अर्कै लिएर हिँड्यो। यसमा तिमी गर्न सक्छौ
काण्डकारिता? ल काण्डकारिता किन गर्न सक्दिनँ? हाम्रो गाउँमा काण्डै काण्ड बनाउने मेरै 4वटा छ।
अर्को कारिता हो यो भनेको चाहिँ फिमी कारिता।
फिल्मी?
फिमी कारिता। यो भनेको फिल्मसँग सम्बन्धित छ। फिल्मवालाले पैसा दिएन, चलचित्रले पानी पनि माग्न सकेन। चलचित्रले पैसा दियो, चलचित्र हेर्दाखेरि हलमा जाँदाखेरि स्विमिङ कस्ट्युम बोकेर जानु होला है, दर्शकको बाढी छ भनिदिने कारिता फिमी कारिता। र अर्को छ चुपकारिता।
ए भ्रष्टाचारीलाई चुप लाउने?
चुपकारिता,
होइन, भ्रष्टाचारीले चाहिँ हामीलाई चुप लाउँछन्।
यो नयाँ नि, यो नयाँ है, यो नयाँ।
उनीहरूले पैसा दिन्छन्, समाचार नलेख भन्छन्, नलेखिदिने। हेर भाइ, अहिलेको मिडियाहरू छ नि, अहिले विज्ञापनले चल्दैन, उद्योग कल कारखानाले एड दिँदैनन्। पहिले हो विज्ञापनले चल्ने, अहिले त बार्गेनिङले चल्छ। बुझिरहेको छ छैन तिमीहरूले?
छ सर, छ, छ, छ।
अर्को कारिता झोले कारिता। यसमा पत्रकारसँग 1000 रुपियाँ पैसा चाहिन्छ।
छ?
1000 रुपियाँ तिर्ने, लगेर पार्टीको सदस्यता लिने, त्यस पछाडि भन्ने पत्रकारिता भनेको स्वतन्त्र हुनुपर्छ। अनि नेताको तलुवा चाट्ने, अनि नेताले समाचार रोक भने रोक्दिने, अरू कुरा ढाँट्ने कारिता झोले कारिता।
यो राम्रो छ, यो पनि राम्रो। छिट्टै धनी बन्ने, छिट्टै धनी बन्ने।
ठिक छ यो पत्रकार, ठिक छ।
हजुर।
र अन्त्यमा गर्नै नहुने कारिता पत्रकारिता।
ल।
मैले सुरुवातमै भनेको थिएँ, नेपालमै टिक्न चाहने हो भनेदेखि यो कारिता गर्नुहोस्, पत्रकारिता नगर्नुहोस्। भोको पेटले क्रान्ति हुँदैन। पत्रकारिता गर्दाखेरि हामीले सत्य कुरा लुकाउनुपर्छ। सत्य कुरा छ नि, विकृति विसङ्गतिहरू बाहिर ल्याउनु हुँदैन। युवा पनि बाहिर नै, अनि विकृति विसङ्गति पनि हामीले बाहिर पठाउने। नेपालमा को बस्छ? भ्रष्टाचारी कार्यकर्ता सालो मात्रै। तपाईँलाई थाहा छ पत्रकारिता भनेको के हो?
के हो?
पत्रकारिता भनेको छ नि राज्यको चौथो अङ्ग हो।
चौथो अङ्ग।
कुन अङ्ग हो?
कुन हो सर?
हात हो।
ए धेरै चलाउने भएर होला, धेरै चलाउने भएर होला।
र यो देश यस्तो अवस्थामा हुनुमा पत्रकारहरूको पनि हात छ। Thank you so much. आजको क्लास सक्यो, भोलि अर्कोमा भेटौँला। Thank you, thank you so much.
ल सिक्यो। पत्रकारिता गर्नु हुँदैन, नत्र म भोकै मर्छु। ल।